म मेरो प्रिय बालेन भाइलाई भन्न चाहन्छु, भाइ अब तँ प्रधानमन्त्री बनिस्, जिम्मेवार बन। एउटा दाइले यति हक चाहिँ राख्छ। मेरो भाइ यमबुद्धको भाइ त्यो बालेन अहिले प्रधानमन्त्री बनेको छ। भाइ सम्हाल्ने गाँजा खाने मान्छे एकै ठाउँमा धेरै बेर बस्न सक्दैन। बालेन्द्र शाह जिउभित्र मेरो भाइ बालेन शाह बाँचिरहेको छ र उसले संसदमा बालेन शाह आउनुहोस्, मलाई
नमस्ते सबै सबैमा। र यो राजा राजेन्द्रको वक्तव्य अथवा के हो यो मलाई थाहा छैन हैन।
गरिरहेको, अपमान गरिरहेको, रहेको छस् बालेन भाइ।
यो त्यसै बकबक गरिरहेछ हैन। यो किन त्यस्तो बोलिरहेछ?
तर नेगेटिभ
त्यस्तो बोलेको सुन्दाखेरि चाहिँ मलाई एउटा उखानको याद आयो, बाउलाई के हो गर्न सिकाउनुहुन्न अरे क्या।
प्रधानमन्त्री त्यत्तिकै मैले विद्यार्थीहरूको बिचबाट आज विद्यार्थी।
बाउले त्यो गरेरै अनि हामी धरतीमा आएको अरे क्या। बाउलाई चाहिँ सिकाउने काम नगर भन्ने हामीले भर्खर भर्खरको हुँदाखेरि सुनेको थियो होइन। अनि त्यस्तै त्यो उखान ठ्याक्कै याद आयो क्या मलाई त, कसम। ए बा, अनि बाउलाई सिकाउनु पर्छ र? तिमीले बाउलाई सिकाउने भएदेखि त अनि कसरी आयो त नि तिमी धरतीमा, होइन? यी कुराहरू विचार गर्नुपर्छ होइन। गजडी सजडी भनेको छ, प्रुफ छ, प्रमाण छ, हँ? गाँजा खाएको त को होस् भन्ने कुरा हामीलाई थाहा छैन। तेरीमा केपी ओलीको चाक चट्टुवा। अब त केपी ओली उता गाह्रो भयो, चाक चाट्न दिएन होला, अनि त्यहाँबाट अहिले बकबक गर्न थालिस् होइन त। थु, एउटा चाक चट्ट भएर नेता बन्न नखोज नि, नेता बन्न नखोज, टाउको बन्न नखोज, चाकमै तेरो मुख ठिक छ, किन टाउकोतिर जानु पर्यो? टाउकोतिर नजा केटा। हेर, तँ चाक चट्ट हो, तँ चाक चट्नै ठिक छ, तँ त्योभन्दा माथि नजा। बरु पछाडिको चाक चाटेर सकिया छ भने अगाडिपट्टि नै आएर चाक चाट्दे, अलिअलि लेउ लागेको छ भने खाइदे। तेरीमा भूत, तेरीमा भूत। जिन्दगीमा कसले हो भने सुनेको थिएँ, मान्छे एमाले बन्न सक्छ तर एमाले मान्छे बन्न सक्दैन भने साँच्चै हो रहेछ क्या। थुक्क कुकुर। तेरो पार्टीलाई नै हामीले त भोट त हालेकै हो त, दुई तिहाईको सरकार बनाएकै हो त। खै त के खुल्किया त, के नाप्यो त, के नाप्यो? जनताले दिएको म्यान्डेट लिएर बसेको एउटा देशको कार्यकारी प्रधानमन्त्रीलाई तँ भन्ने तेरो हैसियत कहाँ छ? हाँ? तँ भन्ने तेरो हैसियत कहाँ छ र तँ को होस्, म को हुँ भनेर बुझ्नु पर्दैन, जान्नु पर्दैन? तेरीमा मुजी मुखे